So I've started Packet Tracer, and this is a new version of Packet Tracer. This is 7.3. Okay. पहिलाभन्दा फरक छ है। ओके, प्र्याक्टिस भएन हो। अब यहाँ के गर्नु सकिन्छ भने अब ओके, धेरै राउटरको सिरिजहरू छ होइन। अब मैले अहिले 1841 युज गर्छु है त। हामी चाहिँ 1841, 1941 दुवै छ यहाँ ल्याबमा पनि। म 1841 युज गर्छु। ओके, म चाहिँ 1841 राउटर छ, सिम्पल, एकदम बढी युज हुने। यहाँ अरू सिरिज पनि you can try, test, practice होइन। अनि त्यसपछि स्विचको लागि यहाँ स्विचमा जाऊ। स्विचमा एकदमै बढी युज गरेँ। अब यो लेयर थ्रीको लागि 3550, 3650 पनि छ होइन। यहाँ चाहिँ मैले 2960 युज गरेँ हुन्छ, 2950 अलिक पुरानो भयो। अनि त्यसपछि ओके, क्लाइन्ट्समा चाहिँ एउटा म ल्यापटप यो IT डिपार्टमेन्टमा चाहिँ नि मैले दुईवटा तानेँ। IT पछि मेरो लागि कसलाई, एचआरको लागि दुईवटा होइन, अकाउन्टको लागि दुईवटा होइन। अनि फेरि अर्को एउटा सर्भर पनि जोड्ने भनेको छौँ नि त हामीले होइन, एटमा। फाइन। अब यो डिजाइन चाहिँ जसरी मैले भनेको त्यो अनुसार हुनु पऱ्यो। 1841को 0/0 भन्नेबाट मैले यहाँ कहाँ ल्याउनु पऱ्यो, 0/24मा ल्याउनु पऱ्यो है। यो अनि त्यसपछि 01, 01बाट फास्ट इथरनेट 0, अनि 02बाट fast ethernet 0 plus for IT, अनि त्यसपछि 03बाट फास्ट इथरनेट 0, अनि त्यसपछि 04बाट फास्ट इथरनेट 0, अनि त्यसपछि यहाँनिर 05बाट फास्ट इथरनेट 0 होइन, अनि त्यसपछि 06बाट फास्ट इथरनेट 0, यहाँ चाहिँ फास्ट इथरनेट जोड्नु पऱ्यो। अब एउटा यहाँ 08बाट 07, 07 मैले 08बाट भने 08बाट फास्ट इथरनेट 0मा जोडेको छु। भनेपछि यो मेरो IT, त्यसमा IT, अनि यो चाहिँ मेरो के हो, एचआर, यो चाहिँ अकाउन्ट होइन। यो मैले बुझेको छु साइन, यो मेरो राउटर यहाँनिर भइहाल्यो। भनेपछि ओके, मेरो नोटको लागि यहाँनिर नोट भन्ने छ, यो IT VLAN 10 होइन, यसको नेटवर्क 172.16.1.0/24। त्यस्तै गरेर यो अलिकति देखिएन होला, देखियो भने के पनि फरक परेन। अनि फेरि यो चाहिँ यो मेरो के हो, यो चाहिँ HR VLAN 20 172.16.2.0/24। अनि यो चाहिँ मेरो अकाउन्ट VLAN 30, VLAN 30 होइन, अनि त्यसपछि 172.16.3.0/24। यो चाहिँ सर्भर, यो चाहिँ हाम्रो यो सर्भर हो, तर यो VLAN 10मा आउने सर्भर होइन, आइटीको VLAN भने यसको IP 172.16.1.1, सबैको लागि DNS server, ठिक छ। It's fine. So okay, we start from switch. त्यही भएर स्विचको CLI गर्नु पऱ्यो नि, यो सिमुलेसन भएको कारणले गर्दा म सिधै स्विचमा जान्छु। स्विचमा क्लिक गरेपछि यहाँ CLI भन्ने आउँछ, कमान्ड लाइन इन्टरफेस। यो कमान्ड लाइन इन्टरफेसलाई के गर्न सक्छ, okay, enter switch greater than भनेर आयो। त्यो तिमीहरूको त्यो अलिकति उसलाई पर्दालाई, that might not impact your video, but that might impact your class. Okay, fine. Enable होइन। अब यसको कन्फिगर टर्मिनल, होस्ट नेम, अब यो मानौ day 1 switch day 01, first डेको स्विच भन्न खोजेको हाम्रो आज डे 1 हो होइन। नेम, अब मैले सबभन्दा पहिला यहाँ चाहिँ नि के गर्नु पऱ्यो भने भिल्यान बनाउनु पऱ्यो। सो भिल्यान ब्रिफ गरेर त पहिला हेर त, 101देखि गिगाबिट 0/02 पनि रहेछ यसमा। सबै पोर्टलाई 1 भिल्यानमा राख्यो। 0 1002, 1003, 1004, 1005 भनेको यो डिफल्ट भिल्यान हो, यसलाई मेट्नु मिल्दैन होइन। अब मैले भिल्यान बनाउनु पऱ्यो, कन्फिगर टर्मिनल, भिल्यान टेम्प, नेम के राख्नु पऱ्यो, नेम IT, अनि त्यसपछि VLAN 20, VLAN 20 name HR, VLAN 30 name account. एकैचोटि कन्ट्रोल सी गर्न मिल्छ यहाँ हो। So VLAN brief 10 20 30 देखियो आयो नि त। भनेपछि मलाई भिल्यान मेट्नु पऱ्यो भने नो भिल्यान 30 गर्दा त्यो भिल्यान मेटिन्छ। सो भिल्यान ब्रिफ 30 थियो, 30 छैन अहिले। बनाउनु पऱ्यो भने भिल्यान 30 नेम HR होइन, but I cannot do no VLAN 1।
VLAN 1, no VLAN 1002, because default VLAN 102 may not be deleted. Fine. Okay, बुझ्यो होइन त? सो न VLAN tagging गर्न अब के गर्नुपर्छ? Configure terminal, interface range fast 0/1-2, switch port mode access, switch port access VLAN 10, exit. Interface range fast Ethernet 0/3, 3 देखि 4, switch port mode access, switch port access VLAN 20, exit. Interface range fast Ethernet 0/5 देखि 6 होइन त? Switch port mode access, switch port access VLAN 30, ठिक छ? Exit, exit. अनि यहाँ चाहिँ सो भिल्यान ब्रिफ गरौँ। अब अघि नै चाहिँ 1 2 देखि 24 सम्म एउटै भिल्यानमा थियो भने अब 1 र 2लाई भिल्यान 10मा देखियो, 3 र 4लाई भिल्यान 20मा देखियो, 5 र 6लाई भिल्यान 30मा देखियो। 8 भन्ने पोर्टलाई पनि भिल्यान कतिमा ल्याउनु पऱ्यो? 10मा ल्याउनु पऱ्यो। भनेपछि कन्फिगर टर्मिनल 1 बाई 1 गर्दा चाहिँ interface fast Ethernet 0/8, switch port mode access, switch port access VLAN 10, कहाँ 30 हुन्छ 10। अब यहाँ हेरेर फेरि सो भिल्यान ब्रिफ गर्दा के आयो? 1 2 र 8 चाहिँ भिल्यान 10मा आयो, 3 र 4 भिल्यान 20मा आयो, 5 र 6 चाहिँ भिल्यान 30मा आयो। क्लियर छ कुरा? राइट। अब यति भइसकेपछि मैले ट्रङ्किङ गर्नु पऱ्यो। Configure terminal, interface fast Ethernet 0/24, switch port mode trunk, switch port trunk allowed VLAN 10, 20, 30, exit. यसलाई राइट गर, सक्यो होइन त? अब यति काम सकिसकेपछि मेरो काम अब केमा आउँछ? राउटरमा आउँछ। राउटरको कुन चाहिँ इन्टरफेसमा जोडेको छु मैले? फास्ट इथरनेट 0/0मा जोडेको छु। भनेपछि मैले के गर्नु पऱ्यो? CLI no enable configure terminal host name र राउटर डे 01 होइन, राउटरको नाम राखेको त हो नि। अब इन्टरफेस फास्ट इथरनेट 0/0.10 है त। इन्क्याप्सुलेसन नराखिकन कसरी आइपी एड्रेस राख्यो भने के हुन्छ? 172.16.1.254 255 255 255.0 ले गाली गर्छ। भने मतलब is only allowed if the sub interface is configured as a part of IEEE 802.1Q भने। त्यही भएर मैले इन्क्याप्सुलेसन .1Q10 भने। अब चाहिँ मैले यो आइपी एड्रेस राख्न सक्छु। अब मान्यो description connection to slash from VLAN 10 no shutdown, exit. Interface fast 0/0.20, encapsulation .1Q20, IP address 172.16.2.254 255.255.255.0, description connection to slash from VLAN 20 no shutdown होइन। Exit. Interface fast 0/0.30, encapsulation .1Q30, IP address 172.16.3.254 255 255 255.0, description connection to slash okay to slash from VLAN 30 no shutdown. यति गरेपछि लास्टमा मैले के भनेको थिएँ? Interface fast 0/0 no shutdown. अब यहाँ एकचोटि हेर, सो आइपी इन्टरफेस ब्रिफ गर। तिम्रो एउटा फिजिकल इन्टरफेसमा कतिवटा लजिकल इन्टरफेस बन्यो? तिनवटा लजिकल इन्टरफेस बन्यो। 0/0 भनेको फिजिकल इन्टरफेस हो। फिजिकल इन्टरफेसको आइपी छैन, तर लजिकल इन्टरफेसमा मैले तिनवटा च्यानल बनाएर I put 3 IP addresses. कुरा क्लियर भयो नि त? फाइन। यति भएपछि अब मैले के गर्ने भन्दा डिएचसिपी बनाउने। आइपी डिएचसिपी पुल, कसको पुल? भिल्यान 10 को पुल। त्यसको नेटवर्क कति? 172.16.1.0 255.255.255.0, default router 172.16.1.254, DNS server 172.16.1.1, exit. IP DHCP excluded address 172.16.1.1, DNS ले चाहिँ एक्सक्लुड गर्यो। अब फेरि के गर्नु पऱ्यो? आइपी डिएचसिपी पुल मैले के गर्नु पऱ्यो? VLAN 20 dash pool, VLAN 20 को पुल बनाउनु पऱ्यो। Network 172.16.2.0 255.255.255.0, default router 172.16.2.254, DNS server 172.16.1.1, exit. IP DHCP pool VLAN 30 dash pool, अनि त्यसपछि नेटवर्क 172.16.3.0 255 255 255.0, अनि त्यसपछि default router 172.16.3.254, DNS server 172.16.1.1, exit, exit, right. काम सबै सकिसकेन? यतिको तिमीलाई अहिले गर्ने भने यति मात्रै काम त हो नि। सो न अब हेर, चेक गर एकचोटि।
अब यो मेरो कुन भिल्यानमा छ? टेनमा छ। यहाँ जान्छु, डेस्कटपमा जान्छु, आइपीमा जान्छु, डिएचसिपी। यसो गेट आइपी एड्रेस पनि भिल्यान 1.2 1.1लाई एक्सप्लोर गरेर 1.1 डिएनएस आइसक्यो होइन। फेरि यो क्लाइन्टमा जान्छु, डेस्कटपमा गयो, आइपी गऱ्यो, अनि त्यसपछि मैले डिएचसिपी गरेँ भनेदेखि अटोमेटिकली कुन भिल्यानमा आयो? 1.3ले आइपी पायो। तर यो मान्छे भिल्यान 20मा छ भनेपछि यो डेस्कटपमा गयो, आइपीमा गयो, DHCP get address 2.1 automatically होइन। यहाँ गयो, डेस्कटपमा गयो, आइपी गऱ्यो, ऊ टूको भिल्यान भनेपछि टूको आइपी पाउनुपर्छ 2.2। तर एचआरको मान्छे, IT अकाउन्टको मान्छेले आइपी पाउँदा कसरी पाउँछ? Desktop IP C HR 3.1। यसमा जाउँ, डेस्कटप आइपी डिएचसिपी 3.2 अघि आएन, आयो भनेपछि अब यो त सर्भर हो नि त, सर्भरको आइपी त मैले के राख्नुपर्छ? फिक्स राख्नुपर्छ। डेस्कटप आइपी कन्फिगरेसन, यसको स्ट्याटिक एड्रेस चाहिँ मैले कति राख्छु? 172.16.1.1, 255.255.255.0, 172.16.1.254, आफै डिएनएस भएको कारणले गर्दा 172.16.1.1 क्लोज गर्ने। यहाँनिर सर्भिसेस भन्ने छ, सर्भिसेसमा वेब सर्भिसमा एडिट, अनि यसमा तिमीहरूलाई अब यो कुरा मैले भन्नै पर्दैन होइन। IP switching and routing day 01 VLAN save yes. अब यो डिएनएसमा गयो, यसलाई अन गऱ्यो, मैले के भने ncit.edu.np अथवा IPSR IP switching routing .ncit.edu.np भनेपछि 172.16.1.1मा मैले एड गरेँ। सो क्लोज this, बुझ्यो नि त। अब यति गरिसकेपछि चाहे यो आइटीको मान्छेले IT भिल्यानबाट यहाँ गएर उसले के गर्छ, वेब ब्राउजरमा खोलेर 172.16.1.1 गर्छ, डे वान भिल्यान आयो। अथवा उसले त्यो नगरिकन मैले डिएनएस अन गरिसकेको छु, उसले के गर्न पायो त, यहाँ गएर ipsr.ncit.edu.np it's return, सबै कुरा रिजल्भ फाइन। त्यो मात्र होइन कि त्यो पेज त अकाउन्ट मान्छेले नि हेर्नु पाउनु पऱ्यो नि त होइन। यहाँ इन्टरनेट छ, सो ipsr.ncit.edu.np page opens. उसले खोल्नै नपाउने भन्नु खोजे होइन, but any one cannot disguise. मैले एउटा नयाँ मान्छे रिक्रुट गरेँ मानौ ल, मैले एउटा नयाँ मान्छे आइटीमा रिक्रुट गरेँ, आइटीमा नयाँ मान्छे रिक्रुट गरेर मैले ल्यापटप जोडेँ, ऊ आएर कुनै पोर्टमा चाहिँ उसले आएर मानौ प्लग गर्यो, उसलाई आएर 0/7 भन्ने पोर्टमा उसले प्लग गर्यो। यो मान्छेले कहिले आइपी पाउँछ, कहिले पनि आइपी पाउँदैन। Why? Because 0/7 is assign in VLAN 1, VLAN 1मा। जबसम्म मलाई एचआर डिपार्टमेन्टले आइटीलाई यो मान्छे आयो रिक्रुट भयो भन्दैन, तबसम्म मैले यो मान्छेले जुनै पोर्टमा जोडे पनि चल्दैन। भनेपछि यो मान्छेलाई जब आइटीले एचआरले चाहिँ हो कि म यो पोर्टमा असाइन भयो भनेर भनिसकेपछि मैले के गर्छु, यो स्विचमा मेरो मात्रै एक्सेस हुन्छ। So configure terminal interface fast ethernet 0/7 switchport mode access, switchport access VLAN। अब यो स्विचलाई जसले पायो त्यसले एक्सेस गर्नु नदिनुलाई के गर्नु पऱ्यो, configure terminal user name admin privilege 15 मैले सेक्रेट सिस्को राखेँ। लाइन कन्सोल 0 मैले के गर्छु, login local line VTY 0 space 15 login local। भनेपछि अब यहाँ भोलि स्विचलाई जसले पायो त्यसले एक्सेस गर्न खोज्दाखेरि के हुन्छ, अब युजर नेम माग्यो, जसले युजर नेम र पासवर्ड मिलायो ऊ मात्र भित्र छिर्न पायो, अरू छिर्नै पाएन, कुरै सक्यो। भनेपछि switch is very very vulnerable. अब हेर यहाँ यो, अब यो मान्छे कुनमा कहाँ गयो, आइटीको हो नि त, आइटीको भनेर रिक्रुट गरायो हो नि त। डेस्कटपमा जाउँ, आइपी कन्फिगरेसनमा जाउँ, डिएचसिपीमा जाउँ, should get an IP address 1.4 automatically. तर होइन, अब ऊ मान्छे 2 महिना आइटीमा काम गरेपछि अब उसको केमा गयो, एचआरमा गयो। एचआरमा गयो भनेदेखि मैले उसलाई के गरिदिन्छु, यहाँ जान्छु, मेरो एक्सेस हुन्छ admin Cisco. Configure terminal interface fast ethernet 0/7 Switch port mode access, switch port access VLAN हो, केमा गयो? एचआरमा गयो होइन, 20 बनाइन्छ। ल राइट, 20 जना छ, उसले के गर्छ अब? ऊ कहाँको भनेर चिनिन्छ सिस्टममा? He should represent from 20 means HR। भनेपछि अघि नै उसले 1.4 भन्ने आइपी पाएको थियो नि, अब उसले 1.4 आइपी पाउँदैन। As soon as he change to HR, he get an IP of range 2.4. Now IP उसले 1.4 पाइरहेको छ नि, यो सिमुलेटर भएर कारणले चेन्ज गर्नु पऱ्यो, नभए once he restart system he get an IP server 2.3 भयो कि भएन?